तपाईलाई धेरै धेरै स्वागत छ तपाई हाम्रो आफ्नै युट्युब च्यानल नेपाली सूचनामा। आज मैले तपाईहरूको लागि लिएर आएको छु कर्मचारी सञ्चय कोषको अनलाइन केवाइसी फारम मोबाइलबाटै सजिलो तरिकाले कसरी भर्ने भन्ने विषयवस्तु लिएर। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो सहयोग तपाईले मलाई गर्नुपर्ने हुन्छ। तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सहयोग गरिदिनुहोला अनि यो भिडियोलाई आफ्नो साथीभाइहरूसँग सेयर गरिदिनुहोला। भिडियो मन पर्यो भने लाइक समेत गरिदिनुहोला। आउनु सुरु गरौँ आजको यो भिडियो सामग्री। कर्मचारी सञ्चय कोषको अनलाइन केवाइसी फारम भर्नको लागि सबैभन्दा पहिले तपाई आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजरमा जान सक्नुहुन्छ। त्यहाँ तपाईले epfnepal.com.np भनेर सर्च गर्नुपर्ने हुन्छ। यहाँ सर्च गरेपछि तपाईले यता साइडमा रहेको ठाउँमा क्लिक गरेर डेस्कटप साइटमा जानुपर्ने हुन्छ। डेस्कटप साइटमा गएर तपाईले यहाँ म जुम गरेर देखाउँछु। यो खुल्यो कर्मचारी सञ्चय कोषको अफिसियल वेबसाइट। यहाँ गएर यहाँनिर देख्न सक्नुहुन्छ तपाईले अनलाइन केवाइसी भनेर दिप दिप बत्ती बलिरहेको छ। यसरी अर्को ओपन हुन्छ। अब मैले यसमा आफ्नो पर्सनल इन्फर्मेसनहरू राख्न गइरहेको छु, तर यसमा राख्ने इन्फर्मेसनहरू केवल उदाहरणको लागि मात्र तपाईहरूको माझमा मैले राखेर देखाउँछु। जस्तै नाममा राम, अनि यता मिडिल नेममा चाहिँ राख्नै पर्ने हुँदैन। तपाईको यदि नागरिकतामा बहादुर कुमार छ भने तपाईले त्यस्तो राख्न सक्नुहुन्छ, रामबहादुर थापा। अनि पिएफ नम्बर तपाईको कर्मचारी सञ्चय कोष परिचय पत्र नम्बर हो, त्यो राख्न सक्नुहुन्छ। 8055005। यो मैले केवल तपाईलाई उदाहरणको लागि मात्र राख्न गइरहेको छु। त्यसैगरी राष्ट्रिय परिचय पत्र नम्बर छ भने राख्ने, छैन भने नराख्दा पनि भयो। अनि यहाँ इम्प्लोइ आइडी भनेको छ। इम्प्लोइ आइडीमा चाहिँ तपाईले कुनै पनि जुन संस्थामा तपाई काम गर्नुहुन्छ त्यस संस्थाले उपलब्ध गराएको जुन आइडेन्टिटी कार्ड छ तपाईको अफिसको, त्यो चाहिँ राख्नुपर्ने हुन्छ। यहाँ मैले 028 राख्छु। Gender male, date of birth भनेको छ 2053 माघको महिना 6 गते राखेँ। अनि कन्ट्रिब्युसन स्टार्ट डेट भनेको छ, तपाई त्यहाँ थाहै भएको यो डेट राख्ने हो। यहाँ 2074 श्रावणको 5 गतेबाट थाहै भएको नेपाली। अनि सिटिजनसिप नम्बर भनेको छ 556090/ यो तपाईले राख्न सक्नुहुन्छ। कुन जिल्लाबाट नागरिकता बन्यो, मैले अहिले बागलुङ भनेर राखिदिएँ। कति सालमा बन्यो भनेर यहाँ देखाएको छ, 72 सालमा श्रावण 4 गते। प्यान नम्बर अब तपाईको यसमा चाहिँ नेसेसरी लेखेको छ, 00 भनेर तपाईले राख्न सक्नुहुन्छ। ब्याङ्क एकाउन्ट नेम भनेको छ, मैले ब्याङ्क अफ काठमाडौँ राखिदिन्छु। ब्याङ्क एकाउन्ट नम्बर, यो ब्याङ्क चाहिँ कमर्सियल ब्याङ्क हुनुपर्छ, कमर्सियल क वर्गको ब्याङ्क। यहाँ सम्पूर्ण कुराहरू भनेको छ। यो ब्याङ्कमा चाहिँ तपाईको खाता हुनुपर्छ अनिवार्य रूपमा। यी ब्याङ्कहरू छन्, क वर्गका ब्याङ्कहरू हुन् यो सबै। ब्याङ्क एकाउन्ट नम्बर तपाईले राख्न सक्नुहुन्छ, आफ्नो ब्याङ्क एकाउन्ट नम्बर, अनि आफ्नो मोबाइल नम्बर राख्न सक्नुहुन्छ, अनि इमेल राख्न सक्नुहुन्छ।
यो इमेल यहाँ तपाईले आफ्नो एकदमै पासवर्ड याद भएको इमेल राख्नुहोला। भोलि तपाईको यो इमेलमा कर्मचारी सञ्चय कोषमा तपाईले जम्मा गर्नुभएको पैसा जुन छ त्यो हेर्नको लागि आइडी पासवर्ड बनेर आउँछ। यो अनलाइन केवाइसी फारम कर्मचारी सञ्चय कोषको जुनसुकै पनि शाखा कार्यालयमा बुझाउन जाँदा त्यहाँ गइसकेपछि आइडी र पासवर्ड बनेर आउँछ। अनि केएसके स्मार्ट सर्भिस भनेर तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्नुभयो भने त्यसमा आइडी पासवर्ड हान्नुपर्छ र त्यो आफ्नै मोबाइलबाट तपाईले मेरो कति पैसा जम्मा भएको छ भनेर हेर्न सक्नुहुन्छ। आफ्नो इमेल राख्नुहोला, पर्मानेन्ट एड्रेस राख्नुहोला, त्यसै गरी वार्ड नम्बर, टोलको नाम अनि टेम्पोररी एड्रेसमा पनि स्टेट अहिले प्रदेश राख्नुहोला, आफ्नो जिल्ला, गाउँपालिका या नगरपालिका, वार्ड नम्बर र टोल राख्नुहोला स्ट्रिटमा। अदर इन्फर्मेसनमा बुवाको नाम राख्नुहोला, आमाको नाम राख्नुहोला, त्यसै गरी ग्रान्डफादरको नाम लेख्नुहोला, स्पाउस फुल नेम भनेको छ, श्रीमान वा श्रीमतीको नाम राख्नुहोला, नोमिनी डिटेल्स भनेको छ, यो चाहिँ अप्सनल हो। तपाईले आफ्नो इच्छाको व्यक्ति यदि राख्नु भएको छ कर्मचारी सञ्चय कोषको परिचय पत्रमा भने यसमा खुलाउनुहोला, मैले चाहिँ राखेको छैन यसमा। अनि यहाँ चाहिँ एउटा शर्त भनेको छ, यो पढेर यहाँ एग्री गर्नुपर्ने हुन्छ। अनि तल I am not a robot भन्नेमा पनि क्लिक गर्नुपर्ने हुन्छ। यो ट्राफिक लाइटहरूमा हामीले अब छोयौँ भने भेरिफाई हुन्छ। यसरी तपाईलाई चित्रहरू देखाउन सक्छ, त्यो चित्र देखाएर हामीले भेरिफाई गर्नुपर्ने हुन्छ। जुन चित्र भनेको छ अब यसमा सबमिट गरिदिनु पर्ने हुन्छ। अहिले चाहिँ मैले अब यहाँ धेरै कुराहरू भरेको छैन, सबमिट हुँदैन। यो सबमिट गरिसकेपछि एउटा फाइल आउँछ, त्यो फाइललाई तपाईले आफ्नो मोबाइलमा डाउनलोड गर्नुहोला। त्यो डाउनलोड गरेर आफ्नो नजिकै रहेको साइबर या त यो कम्प्युटर पसलहरू भयो, यो पसलहरूमा गएर त्यो फाइललाई कम्प्युटरबाट प्रिन्ट गरेर निकाल्नुहोला। त्यो प्रिन्ट गरेको फाइल चाहिँ सुरक्षित राख्नुहोला। जुन कुरा हामीले यहाँ भर्यौँ त्यही कुराहरू त्यो फाइलमा आइरहेको हुन्छ। भोलि हामीले त्यो फाइल कर्मचारी सञ्चय कोषको शाखा कार्यालयमा जानुपर्ने हुन्छ। कर्मचारी सञ्चय कोषको शाखा कार्यालयमा गएर त्यो बुझाउँछौँ। त्यहाँ चाहिँ हामीले फोटो खिच्नुपर्छ, आफै उपस्थित हुनुपर्छ। कर्मचारी सञ्चय कोषको कार्यालयमा फोटो खिचाउनुपर्छ, अनलाइन सिग्नेचर गर्नुपर्छ। कर्मचारी सञ्चय कोषको शाखा कार्यालयमा हामीले केवाइसी यदि अनलाइन केवाइसी फारम लगेर गयौँ भने त्यहाँ हाम्रो धेरै टाइम भने लाग्दैन, एकैछिनमा भइहाल्छ। र हामीले हातैले लेखेर पनि केवाइसी फर्म भरेर आउन सक्छौँ। तर एउटा हामीलाई बेफाइदा के हुन्छ भने हातले भरेर आउँदा जुन हाम्रो अनलाइनबाट हेर्न मिल्ने आइडी पासवर्डहरू छ, आफ्नो रकम कति जम्मा भएको छ कर्मचारी सञ्चय कोषमा भनेर हेर्न मिल्ने रकम चाहिँ हेर्न सकिँदैन, किनकि त्यहाँ धेरै हातले लेखेको फाइलहरू चाहिँ स्टकमा रहेको हुन्छ। त्यो भर्न त्यो चाहिँ अब अनलाइनमा नै भरेर बल्ल हाम्रो आइडी पासवर्ड बन्ने भएको हुनाले त्यो भरेर एकदमै धेरै टाइम लाग्छ। 1 महिना, 2 महिना, 3 महिना, 5-6 महिना पनि लाग्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सकभर अनलाइन केवाइसी फारम भरेर लग्दा नै धेरै राम्रो हुन्छ। आज मैले तपाईहरूलाई कर्मचारी सञ्चय कोषको अनलाइन फारम कसरी भर्ने भन्ने यो भिडियो सामग्री देखाएँ। आगामी भिडियो तपाईहरूको लागि केएसके स्मार्ट सर्भिस अर्थात् यो अनलाइन फारम भरिसकेपछि हामी कर्मचारी सञ्चय कोषको कार्यालय जान्छौँ। कार्यालयमा गएर हाम्रो चाहिँ आइडी पासवर्ड बन्छ। आइडी पासवर्ड बनिसकेपछि त्यो ल्याएर हामीले यसमा हान्यौँ भने हाम्रो के हुन्छ त, हाम्रो घरमै बसेर हाम्रो कर्मचारी सञ्चय कोषमा कति रकम जम्मा भएको छ भनेर आफ्नै मोबाइलबाट हेर्न सकिन्छ। यो चाहिँ मैले अर्को भिडियोमा तपाईलाई लिएर आउनेछु।
यो भिडियो कस्तो लाग्यो? तपाईलाई आफ्नो मनमा लागेका खुल्दुरीहरू, कुनै कुरा सोध्नु छ भने कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला र तपाईलाई यस्तै भिडियोहरू, अझै धेरै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नको लागि आग्रह गर्न चाहन्छु। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।